गोरो हौ गोरो।
ओइ समातौँ न।
किन अमिलो जार निकाल्यो, अमिलो एकदम ड्युटी रमाइलो फिल हुँदैछ।
लुगा चाहिँ हेरिस् के मेरो लुगा।
साथीहरू, हाम्रो लागि खाजा रेडी भइसक्यो। Hello everyone, welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म कहाँ जानलाई रेडी हुँदैछु हेर्नुहोस् है त। मैले मोइस्चराइजरहरू लगाइसकेँ, स्किन केयर त जरुरी छ नि त, राम्रो होस् चाहे नराम्रो होस्। अब म सनस्क्रिन लाउँछु है त। कस्तो देखिँदैछ एकदम, यसलाई भन्छ reality versus expectation guys. Colour कस्तो गर्यो कस्तो भयो, तर कोही बात छैन, आफ्नो बाल आफै मन पराउँ। झाडु हो कि कपाल हो छुट्याउन अलिक मुस्किल परिरहेको छ हो मलाई यो मेरो कपाल आजकल, तर कोही बात छैन। यस्तो गरेर ओभर गर्मी छ नि त, यस्तो गरेर यस्तो ठ्याक्कै यस्तो गर्नुपर्ने अवस्था छ। I'm ready. आजको मेरो ड्रेस देख्न सक्नुहुन्छ, आज चाहिँ म यही लाएर जाँदैछु, आउनुहोस् तपाईँहरू पनि। तपाईँहरू सोचिराख्नु भएको छ होला आज निता चाहिँ कहाँ जान रेडी भयो भनेर। आज चाहिँ म यो भाँडा मस्काउन रेडी हुँदैछु है गाइज। ऊ मेरो दिदी रन्जु हाई भन्न। अनि एकदम ड्युटी दसैँको लागि हाँडा भाँडा मस्काउन हामी रेडी हुँदैछौँ।
लुगा चाहिँ हेरिस् के मेरो लुगा।
दिदी र म चाहिँ एकदम हाँडा भाँडा मस्काउँदैछौँ। अनि यसमा पनि म तपाईँहरूलाई एउटा ट्रिक भन्छु है त। मान्छेहरूले पिताम्बरी किन्छ अनि पिताम्बरीले सफा गरिसकेपछि चाहिँ एक दुई दिनमै यी यसरी भनेको टिक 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 लागिहाल्छ नि त। त्यही भएर त्यसको अचुक सल्युसन कतिजनालाई त तपाईँहरूलाई पनि थाहा होला, कतिजनालाई थाहा छैन होला होइन। यी यसरी अमिलो जार निकाल्यो, अमिलो जार निकाल्यो यसरी। अनि यसमा एक मुठी नुन लगाइदियो अनि एकछिन राख्यो। अनि यो एकदम यो काँसको यो जति पनि हाँडा भाँडा हुन्छ नि त्यो मस्काउनलाई यो पिताम्बरी भन्दा एकदम राम्रो साबुन रेडी भइसक्यो। त्यसको यो डेमो देख्न सक्नुहुन्छ। सुरुमा कस्तो थियो भाँडा, यो उयो देखाउनु त भेना,
यस्तो।
ठ्याक्कै त्यो जस्तो थियो, त्यो जस्तो थियो। अनि हेर्न सक्नुहुन्छ कति क्लिन भइसक्यो। र यो चाहिँ पिताम्बरी भन्दा अलिक टिक्छ पनि। रमाइलो फिल हुँदैछ। ए हौ, व्यक्ति र परिस्थिति जस्तो छ त्यस्तै स्वीकार गरौँ भनेर हामीले
यस्तो माला ऊ माथि टुरिस्टहरूको त्यो टर्निङको थियो नि त कस्मेटिकमा छ।
उयो गरेर कस्तो माला बनाउनु पर्ने हुन्छ पछि यत्रो चाँदीको बनाने धनी भएर।
योभन्दा अलिक सानो चाहिँ
चाँदीको कति तोलामा बन्नुहुन्छ होला?
चाँदीको त 1-1.5 लाख पर्छ होला नि अन्त यो यत्रो ठुलो।
1-1.5 लाखै चाहिँ पर्दैन हौ लु।
कम्तीमा पनि यो त कति तोलाको आउँछ होला।
ए अनि चाँदीको त पातलो यसो गरेर राख्ने बनाउँदा नि भयो, सजाउने कि युज गर्नुको लागि?
सजाउनु नि अब यो त सजाउनु मात्र।
तेरो हुरुक हुरुक मन पराउने भाँडा।
मेरो बेस्ट हो।
साथीहरू हो, आज चाहिँ हामी ए ल ल दिदी, तेरो त जुन जुन राम्रो देख्यो त्यही त्यही नै मन पर्दो रहेछ।
अनि यो पनि पर्छ है, यो नि मनपर्छ। एउटा त छ मेरो यत्रो नै होला, योभन्दा चाहिँ अलिक सानो छ।
घरि यस्तो नि मन पर्दा हुरुक्कै हुन्छ है भन्छ, यो पनि मनपर्छ है भन्छ। अब पछि
अब पछि धनी भएर चाहिँ
हामी धनी हुनुपर्ने हुन्छ अनि हाँडा भाँडा मस्काउनु पर्ने हुन्छ।
हजुर
यसलाई त के भन्छ यसको नाम त?
त्यो
दुईटा कान भएको
कान भएको भाँडा हो मेरो दी, खलकुडा चाहिँ, तर योभन्दा पनि अलिक सानो।
खरकुरा। खरकुरा भन्छ सजाउनुको लागि।
सजाउनुको लागि
आजको दिन चाहिँ हाम्रो यसरी बित्दैछ हो। अब यसलाई यो जाँडले मस्काउनु पर्ने, अनि त्यसपछि जाँडले मस्काइसकेपछि साबुन लाउनु पर्ने, अनि अन्तिममा खरानी, 3 स्टेप मकाएर सुकाउँदा
यो नि मनपर्छ पुरा।
अरे कहना क्या चाहते हो?
गाइस आज चाहिँ हाम्रो दिन यहीँ जाँदैछ।
मकाएर होइन मस्काएर।
मकाएर भने प्रभुजी म यसरी तोते बोली नि कसरी बोल्न सक्छु क्या गाइस। मस्काएर भेना, आज हामीलाई खाना कति बजीसम्ममा खुवाइसक्नुहुने?
एक बजी।
ए ल ल, हामीले अस्ति तपाईँलाई तेल सकिएको थियो
तेल त सकेको पो थियो है, कस्तो दिमागमा पुगेको। त्यही त।
हो, ल्याउनु पर्छ, कोही बात छैन, ल्याउँदा भइगयो त।
अहिले लगाउनै थिएन नि त।
त अहिले ल्याउँदा पनि भएको, पसल उहीँ त छ। अनि के पो भेना, हामीले तपाईँलाई 1 बजी मात्रै खाना खुवाएको थियौँ होइन? यसको असर हाँडा भाँडामा पर्नेछ, भोक लाग्नुको असर।
बोलेको बोलेको 500 भइरहेछ, त्यो हल्ला गरेको मात्रै
भोक लाग्यो भने हाँडा भाँडामा असर पर्नेछ।
दिउँसोभरि रातभरि मर्ने हो।
यो जाँडले यो फर्स्ट लट सकियो हेर्नु है।
जाडो नुनले।
ए जार र नुन, ए जारमा नुन मिक्स गरेर
जारमा नुन मिक्स गरेको बहिनी जाडोमा भन्दैछ।
यसो यता हाल्नु त त्यत्तिकै टाँसेको मात्रै हुँदो रहेछ नि।
यी फर्स्ट लट। यो चाहिँ कत्रो हो मेरी दिदी, यो बोक्नु त एकचोटि म देखाउँछु।
यस्तो नि झर्छ नि। यो फर्स्ट हो, खै यसको उस माथिको
करुवा कहाँ गयो? यहाँ झरेछ यो करुवा, हेर्न सक्नुहुन्छ।
यो करुवा फर्स्ट हो,
अनुहार डढ्छ भनेर टोपी लगाएको हेर्नु।
क्याप लगाएको मैले। यो सेकेन्ड हो। फाइनली गाइज निताको युट्युबमा गएर सब्सक्राइब, लाइक, कमेन्टहरू गरिदिनु होला।
यहाँ भाँडा मस्काउँदै मेरी दिदीले हामीलाई सफिक भाँडा मस्काउन लाउँदै हुनुहुन्छ।
यहाँ देखाउनु टाई, यसलाई भनिन्छ टाही लोटा।
अनि
यता देखाऊ।
टाइलोटा अरे।
फर्स्ट लट
ए यो त यहीँ पो टाँसेको।
कुन अरे मेरी दिदी? टाइलोटा।
यसलाई भनिन्छ टाही लोटा।
सचमै राम्रो राम्रो छ हौ हाँडा भाँडा चाहिँ। तर हेर्दा गाई चाहिँ यति देखिन्छ साथीहरू होइन, तर मस्काउन हामीलाई 2-3 घन्टा लाग्यो, 2 देखि 3 घन्टा चाहिँ लाग्यो।
8 बजीदेखि लागेको 3 घन्टामा पहिलो लट
3 घन्टामा पहिलो लट हेर्दा साह्रै थोर देखिन्छ।
सक्यो।
अब सेकेन्ड लट चाहिँ हाम्रो यो कालो साबुन र स्टिल जुटले, अनि थर्ड लट चाहिँ खरानी र
स्टिल जुट पत्नी साबुनले टलक्क पार्ने।
पतञ्जली साबुनले। यति मस्काएपछि चाहिँ हाँडा भाँडामा केही पनि फोहोरहरू त्यो हुन्छ नि टिकटिक आउने, त्यो हुँदैन है गाइस।
यो के हाल्नु? प्रब्लम आउँदैन। सेकेन्ड लट हो कि
अब तपाईँहरू देख्न सक्नुहुन्छ, खोइ मेरो चिया।
लेमन टी खाँदैछु।
मेरी दिदीले हामीलाई एकदम टेस्टी टेस्टी लेमन टी दिनुभएको छ गाइस। अब स्टिल जुट र कालो साबुनले मस्काउन रेडी हुँदैछु। देख्नुहुन्छ हाँडा भाँडा हेर्दा सजिलो देखिन, ठ्याक्कै 3 घन्टामा मात्रै सक्यौँ दुईजनाले। मेरी दिदी त अहिले आएर यसो बस्ने जसो गर्नुभएको मात्रै हो। दिदी र मैले 3 घन्टामा मात्रै सक्यौँ। भेना यो पनि देखाउनु, हामीलाई गर्मीदेखि छेक्नको लागि बनाइदिनु भएको। I love you भेना, यति माया गर्नुहुन्छ।
एक घन्टा निताले टाइम लस गर्यो फोन गरेर।
अनि साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मेरी दिदीको बोजूको अरे।
यो केमा हाल्नु?
पहिला
बोजूको
कति कति पाती पस्छ यहाँ?
मेरी दिदी यो पाती कि डालो हो?
डालो कति
डालो डालो ट्याक्कै 5 केजी छ भने 5 केजी,
डालो हेर्नु है, नजिकदेखि देखाउनु न भेना।
5 केजी बोजूको उयो अरे भन, बोजूको दाइजो
देख्न सक्नुहुन्छ डालो, ठ्याक्कै डालो के बनाउनु। तर पहिलाको मान्छेहरूले यस्तो चिजहरू युज चाहिँ गर्नु सकेको नि, बाफ्रे सानो गरम त छैन त।
एकदम लोभ भएको चिज हो नि त यो त। अहिले त पाउनु छैन खै यस्तो त
आमामामा, यत्रो यत्रो करुवा। अनि यो चाहिँ ताँबा, यो चाहिँ पाथी,
छैन, यो त आरी हो।
ए आरी, ताँबाकै आरी। मेरी दिदी भनेको रिच पर्सन हुनुहुन्छ क्या गाई।
हो त
जब सेकेन्ड लट आजको हाम्रो दिन चाहिँ यही भाँडा मस्काउँदा मस्काउँदै जाँदैछ जाँदैछ
जाँदैछ, गइहालेको छैन।
जाँदै।
खाइसक्नु भएको?
छैन। तपाईँ हाई काट्नु जानुभयो? यो हाई काटेको पनि भनेर लगाउनु ल अल्छीले भनेर।
गाइज अहिले स्टिलले यहाँ मस्काउँदैछौँ।
हाई हाई काटेकोहरू स्टिल जुटले
स्टिल जुटले जाँडले
यत्तिको टल्किरहेछ।
यतिको टलेको हुनुपर्छ यी, कस्तो टल्केको छ
त्यतिको टल्किँदैछ। यहाँ हेर देखाउ न बहिनी, यति छ, यो सकिन्छ कहिले?
यो घोटेको।
रन्जु त पसिनाले पसिनाले
यो घोटैलाई के भनिन्छ?
रातो पिरो भइसक्यो। म अल्छीले अल्छीले यहाँ मर्नु आँट्यो हो,
तर
अलिकति
कहिले सकिने हो आज दिनभरि।
यो भेनाको अड्काउने पनि अलिक भएन।
घाम यता छ, अर्कैरहेको छ यता। अघि काम दिइरहेको थियो, अहिले फेरि घाम सरेसँगै यसले काम दिनु छोड्यो क्या।
उयोहरू त्यो उयो माथि भएको चाहिँ सक्नु भएको।
छैन, अब लट्छ।
त्यो सेकेन्ड लट सकिएको, यिनीहरू सेकेन्ड लट बाँकी छ, अब थर्ड लट।
अब थर्ड लसमा चाहिँ यहाँ मजाले हुने भयो नि।
अनि यति कम्ती टल्किरहेको छ नि त दिदी, अनि अझै टल्काउनु त्यसलाई।
खै यो दिदीले एनी हो हामीलाई पेलौँ अब यहाँ।
ए जहिलेको यही हो त, सालमा एक बार होता है, सालमा एक बार होता है,
यो चाहिँ अखण्ड दियो बाल्ने दियो है साथीहरू।
अखण्ड दियो।
यो चाहिँ एकचोटि बालेपछि रियलमै मर्दैन रहेछ। अस्ति मेरो बर्थडेमा बालेको थिएँ नि त, अनि रियल
24 घन्टा मर्दैन। अनि तिमी मर्छौ अहिले नै। अनि
अनि फेरि तेल दल्यो, फेरि 24 घन्टा।
मलाई यो दियोसँग कम्पेयर गर्नुभएको होइन प्रभुजी।
त्यही भएर 24 घन्टा मर्दैन।
फेरि अब तेल हालेपछि 24 घन्टा मर्दैन।
मर्दैन, ठ्याक्कै जान्छ क्या एक पावा।
तेल थप्नु मात्रै पर्छ।
तिम्रो आयो यो दियोको भन्दा पनि लामो छ क्या भनेको नि मैले।
म हाई गर्नुपर्ने हुन्छ।
अब दियो 24 घन्टा बनेर कस्तो बलेको त अनि बाजेर ल कस्तो कालो भएको त, जान्छ जान्छ माला जहाँ च्याप च्याप हुन्छ।
यो जाँडले अलिअलि उ गरेर दिए त।
लिनु।
अलिअलि।
अब निताले जुन मसाएको छ नि त्यही चाहिँ कालो कालो भइरहेछ नि,
एक डालो जाँड सकिसक्नु भएको छ उहाँहरूले।
यो डालो त नि अघि एक सकेर यो त ल्याएको थियो, यति भएको।
रिआएको तर अलिक फेरि यो भएछ।
मेरो दिदीले मात्रै टोपी ओढ्न जान्नुभयो।
मैले मस्काएको कालो छ अरे, त्यो सुरुमा कस्तो थियो त्यो दियो हेर्नु त। होइन
अलिक अलिक सेतो भएछ है रोजमी, अलिक सेतो भएछ हेर है यो त्यो अखण्ड दियो।
रहेछ।
दिएलाई दिइहाल।
के
दसैँमा झलल बाल्ने हो नि त यो।
अनि एकपट्टि मात्रै मस्काएको
क्याप लाउनु नि रन्जु दिदीलाई, पसिनै पसिना हुँदा त क्याप।
उयो भयो क्या अटेन।
गर्मीले क्याप पनि।
गोरो गोरो
ओइ समातौँ न,
किन समात्नु, जाओस् न, नमारौँ है।
होइन समातौँ।
होस् होस्, जाऊ जाओस्,
वा कति राम्रो हो।
के हो यो कत्रो ठुलो अनि ऊ जस्तै गोही जस्तै
चल्ला खाँदैन
खाँदैन खाँदैन।
हेर उयो हेर्ने त, हेर त जिब्रो जिब्रो।
कति क्युट नि, मिन डाइनोसोर जस्तो।
त्यही त होइन, त्यही त होइन।
बा डाइनोसोर के
अरे कहना क्या चाहते हो?
अँ जाऊ,
डाइनोसोर चाहिँ यति सानो हुन्छ,
भन्नुहोस् को बच्चा
बच्चाको होला नि त।
बच्चाको डाइनोसोर पनि यत्रो मात्रै हुँदैन क्या।
के हो भन्दा लु तिमी भन के हो?
गोरो त
गोर त यत्रो ठुलो चाहिँ छैन है लु।
के हो बुढो बाजेमा वा चर्सी होला।
को नि त मेचा सिम्पे भएको इन्का जिन्दगीको फर्स्ट टाइम निस्किनु पता कन
मैले पनि त खिच खै खिचौ।
खिचेँ मैले।
यसको नाम के हो प्लिज गाइस भनिदिनु होला भन न।
साँच्चै यो गोरो हो कि के होला?
के हो यसको नाम भन त।
यत्रो ठुलो चाहिँ गोर हुन्छ।
जा त सिधा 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 खिच्न लाटी सिधा हुन्छ।
खिच्न मजाले।
छेपा ठुलो त होइन नि।
हामीले सेकेन्ड अब थर्ड लटमा छौँ है साथीहरू, एकदम थर्ड लटमा।
घरमा टिलिक्कम टल्केको छ है, सानो क्युट छ नानी।
यहाँ खरानी र पतञ्जली साबुनमा पुग्यौँ अब चाहिँ। एकदम एकदम हामीलाई गाह्रो छ गर्मीले, उस्तै छाता अघि यता थियो यता सरिसक्यो अहिले।
उठ्ने अवस्था नै छैन अहिले।
उठ्ने अवस्था पनि छैन, गलेर यतिसम्म भइसक्यो। भाँडा चाहिँ फेरि कति नै देखिँदैन, के हो के हो, एकदम गाह्रो। रन्जिती कस्तो फिल भइरहेछ एकचोटि हेर्न अन्न।
वाक्कै गल्यो यो पसिनाले म उठ्नै सक्दै छैन। गलेर घामले त सबैभन्दा पोतो डन्डीफोर अनि
अब यति गर्यो नि, यति तिन स्टेप मस्काइयो नि। अब अघि नै जाँडले मस्काउँदा ऊ त्यसरी थोप्ला थोप्ला बसिगएको थियो होइन, तर अब यो जाँडले अनि त्यसरी अब यसरी मस्काएपछि यो टक्कै एक वर्षसम्म थाम्छ क्या यसले चाहिँ। रियलमा त पनि माथि मस्काइकन यसरी मस्काउनु। लटको कमाल एक वर्ष 6-6 महिनामा मस्काउँदा त हुने अल्छेनी दिदी।
सबै इलु भयो, कसले मस्काउने यो?
त्यो अनि माथि पाँच तर्को घरमा चाहिँ भेना र मेरो मस्के कस्तो भएको थियो त्यो दुईटा गाग्री त लगभग लगभग 20 वर्ष भएको थियो होला म जन्मिनुभन्दा अगाडिदेखि। आमाले त्यो दाइजो लानु भएदेखि चाहिँ
नमस्कार।
मस्काकै
नमस्काकै थियो होला
चारवटा मात्रै निकाल्दै थियो नि त मुनि।
पक्कै पनि। फाइनली गाइज अन्तिम चरण माझेर यी सकिसकियो। हेर्दा यति देखिन्छ दिउँसोभर लागेको, दिउँसोभरि हामी तिनजनाको काम। हेर्नुहोस् है त, वेट सानो साह्रो परेन हौ। हामी चाहिँ यो के पो भाँडा माझिसकेर एकदम धुस्री फुस्रीवाला फिलाएर नुहाइसकेर अब चाहिँ दिदीले एकदम मिठो मिठो खाजा बनाएको छु भन्दै हुनुहुन्थ्यो। अनि खाजा खान रेडी हुँदैछौँ।
हुन्छ दिदी।
के खाजा बनाउनु भयो तपाईँहरू पनि हेर्नुहोस् है त। दी के बनाउनु भयो खाजा?
चाउमिन
औ अन्डा, अनि त्यसपछि चाउमिन।
सागको साथमा चाउमिन
मिठो छ नि होइन?
एकदम।
अब टेस्ट गरेपछि थाहा हुन्छ।
होटल खोल्नु पर्नेछ हौ।
दिदीले हाम्रो लागि खाजा रेडी पारिसक्नुभयो। Thank you दिदी। यता चाहिँ दिदी अनि भेना। दिदीले स्प्राइट पनि ल्याइदिनु भएको रहेछ। सार्दी खासमा हामी जस्तो मोटोले नखानु पर्ने, तर के गर्नु, यही मिठो लाग्छ, मन मान्दैन।
मन मान्दैन पापी मन नमानेपछि
भेना आज साह्रै गल्नुभयो नि।
दिनभर सुतेकोले गरमहरू देखेर।
एउटा साथी छ हौ बुझ्ने।
साथीहरू हाम्रो लागि खाजा रेडी भइसक्यो, तपाईँहरू पनि आउनुहोस् है त। उता प्ले बटनमा थिच्नु। कस्तो रहेछ?
मिठो छ
टेस्टी?
टेस्टी।
So delicious.
क्या मजाले आइदिनु। हेलो, कस्तो भयो?
टेस्टी टेस्टी हो। Thank you दिदी।
Welcome प्यारी बुनु। आमा कलर कति राम्रो भएको छ।
झर्ना जस्तो मेरो कपालमा यो कलर कति नै सुहाउन सक्छ अनि।
सुहाएको छ है चाहिँ, कस्तो भुलाएको छ क्या, गोरो देखिरहेको छ।
हो त।
हो, तिमी अलिक कालो कालो हो नि त।
एकदम टेस्टी छ है यो खाजाको लागि चाहिँ मेरो दिदीलाई thank you.
मेरो जुत्ता
आज मेरो प्यारी बुनुहरूले मेरो दसैँको आगमन गरेर भाँडाकुँडा मस्काइदिनु भएकोमा, साथमा जहिले सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो हाल नि फेरि हाँस्यो छौ कि के हो? नानी खान्छ चाउमिन?
अनुपमालाई।
दिइसकेँ।
म मोटाउनुको राज
अब बेलुकी खाना नखाने होला नि त। अनि त
अब के हुन्छ?
नखानु पर्छ बेलुकी, मासु मासुै खाऊ।
यो थुक्पाको निर्माण कसले गर्यो क्या यति मिठो चिजको? थुक्पाको निर्माण कसले गर्यो?
कति मिठो हुन्छ अनि आमा, मलाई कति मनपर्छ त।
झोलसँग खाँदा नि मिठो,
चिउरा खाने चिउरा?
झोलसँग झोल बनाएर खाँदा नि मिठो, चाउमिन बनाएर खाँदा नि मिठो।
झोल पनि मिठो होइन, कति मिठो। अनि त्यसैले मोटाइ ठाँस्छ अरे कि
दामी छ।
मलाई लडामीको बनाएको त। तर अब निता दुब्लाउँछ नि, नराम्रो देख्छ क्या, यतिकै देखिराख्ने बानी त्यस्तो हुँदो रहेछ होइन चाहिँ भरे जहिले चिन्नुहुन्छ मेरो साली कहाँ, मेरो साइली साइली साली।
Oh my God.
हेर्दा सिम्पल तर मिठो छ है नि।
मिठो छ दिदी।
तपाईँको नि फ्युचर होटल लाइनमा छ त दिदी।
त
यसले नि एकदम मिठो खानेकुरा बनाउँछ।
कहिले पो फ्राइडे
तपाईँहरू दुईजनाको चाहिँ होटल लाइनमा तपाईँहरूको फ्युचर छ।
मोमो बनाएर खाउँ न।
अब चाहिँ एकदम एउटा असारेको भए कति टाइम लाग्थ्यो भन्नु त भेना? तपाईँको टिप्पर ट्यालेन्ट सालीको दिमाग हेर्दै जानु क्या।
2 घन्टा। बहिनी चाहिँ चाइनामा जन्मिनु पर्ने हो क्या, नेपालमा जन्म गलत गर्यो।
म मेरो उयो नै छैन होइन,
नेपालमा फ्युचर छैन ट्यालेन्टको, चाइनामा जन्मिनु पर्ने।
हेर्दा साह्रै थोर देखिन्छ गाइजहरू, बट मात्रै करुवा मात्रै कतिवटा रहेछ गर्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 होइन, 17 18 19 20 20।
21।
फाइनली के बोलेको एकछिन। योसँग 21, टोटल 21वटा रहेछ क्या। आम्मो, यो चाहिँ तँलाई साह्रै मन परेको, यत्रो ठुलो ठुलो। Don't worry, म यता सुन्नु न, तँलाई यो मन परेको भनिराख्ने
मुख के बिगारेको रन्जुले चाहिँ।
अँ, मन परेको, मन परेको यो ठुलो।
अहिले नै। अब पछि म युट्युबर हुन्छु होइन, अनि भाइरल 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 हुन्छु, अनि धेरै पैसा कमाउँछु, अनि यस्तो दिन्छु दुईटा।
अनि मलाई गिफ्ट चाहिँ यो दुईटा।
योभन्दा अझै ठुलो थियो भने त्यो मन पराउँछस् होला होइन, सबैभन्दा ठुलो छानेर दिन्छु। फाइनली गाइज हामीले मिलाइसक्यौँ दसैँ र तिहार हामीले चाहिँ बोलाइसक्यौँ है दिदीको घरमा। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग? I hope तपाईँहरूलाई मन पर्यो होला। भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching everyone. यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। Bye bye.